18 पुराण मध्येको श्रीमद् भागवत भनेको शिरोभाग हो, तिलक हो। र शिरोभाग श्रीमद् भागवतको महिमालाई, महात्म्यलाई, परिचयलाई पद्म महापुराण, जसलाई पुराणहरूको हृदय भनिन्छ, त्यो हृदयले व्याख्या गरेको छ, महिमा गान गरेको छ। बेलुकाको सत्रमा हामी कतै पनि भागवत लागेको ठाउँमा भजन सुन्न जाउँ न, या एकछिन भजनमा नाचौँ न, या कुनै ज्ञानमालामा उपस्थित हौँ भनेर आउँदैनौँ। के भन्दै आउँछौँ? एक अध्याय भए पनि महात्म्यको कथा सुन्न जाउँ भन्दै आउँछौँ। यो हाम्रो पहिलेदेखिको परम्परा हो। एकछिन महात्म्य सुन्न जाउँ न। महात्म्य भनेको महिमा। वास्तवमा पूर्णब्रह्म परमात्माको जो महिमा महात्म्य, अनन्त अनन्त वेदले, अनन्त अनन्त ऋषिमुनिहरूले मुक्त कण्ठ गान गर्दा पनि आजसम्म पार पाउन सक्नुभएको छैन। हरि अनन्त, हरिकथा अनन्त, अनन्त अनन्त पूर्णब्रह्म परमात्माको कथा जति सुने पनि, जहाँ जहाँ सुने पनि, जति नै गुरुजनको मुखारविन्दबाट सुने पनि, जति नै विद्वानको मुखारविन्दबाट सुने पनि, नवम नवम रुचिरम नवः प्रदम, नयाँ नयाँ अनुभूति, नयाँ नयाँ आनन्द आइरहन्छ। त्यो आनन्दको नाम हो ईश्वर। एकचोटि भन्नुहोस् राधे राधे। जसरी पानीमा या दर्पणमा, ऐनामा मुख हेर्नको लागि त्यो ऐना सफा हुनुपर्छ। ऐना मात्रै सफा भएर हुँदैन, आफ्नो मुख पनि सफा हुनु पर्यो। मुखमा दाग लागेको छ भने पनि, अनुहारमा दाग लागेको छ भने पनि दर्पणमा देखिन्छ। दर्पण यदि धमिलो छ, मैलो छ भने पनि अनुहार सफा देखिँदैन। यस्तै गरेर पूर्णब्रह्म परमात्माको चिन्तनको निमित्त पूर्णब्रह्म परमात्मा रूपी त्यस दर्पणमा आफूलाई अलिकति सम्मिलित गराउनको लागि आफ्नो मन पनि धमिलो हुनु भएन अरे। निर्मल मन जन सो मही पाव, मोही कपट छल छिद्र नभाव। भगवान भन्नुहुन्छ मलाई निर्मल मन मनपर्छ। जसरी त बाँसुरी, बाँसभित्र केही पनि हुँदैन, अझै भित्र केही लुकाएको छ कि भनेर कलाकारले 7वटा प्वाल बनाएर भित्र हेरे, भित्र केही छैन। जब भित्र केही छैन अनि मात्रै त्यो बाँसुरी त्यति सुन्दर बज्न सकेको छ, जसले परमात्माको गुणानुवाद गर्न सकेको छ। राधे राधे। जबसम्म काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अभिमान, अहंकार, अभिनिवेश रूपी 7वटा शत्रु, 7वटा दुर्गन्ध, 7वटा ती विकारहरू यो शरीर रूपी बाँसमा रहिरहन्छन्, तबसम्म ईश्वरको दर्शन दुर्लभ छ। वेदले यसो भन्छ, भागवतले यसो भन्छ। त्यसले गर्दा ईश्वरलाई प्राप्त गर्नको लागि सबैभन्दा पहिले त आफू निर्मल बन्नु पर्यो। संसारका कुनै पनि वस्तु पदार्थ भक्तजन चोखो छैन। एकचोटि भन्नु न राधे राधे। दुध चोखो होला, अघि बाछाले पगारी पगारी नचुसिकन गाईले दुध नै दिँदैन। मह चोखो होला। असलीमा भगवान शिवलाई, भगवानलाई मह चढाउने कस्तो भन्दा महरूपी अमृतत्व तप तप चुइएको घारबाट, या घार पनि नभनौँ, मौरीले आफ्नो स्वेच्छाले जहाँ गुण बनायो, जहाँ घार बनायो, जहाँ मह तयार गर्यो, त्यहाँबाट आफै चुइएको मह चाहिँ परमात्मालाई चढाउनु भनेको छ। तर हामी के गर्छौँ? मनुष्यलाई धेरै चाहिएको छ, गएर सबै कच्याको चोक निचोरेर, होइन, भित्र भएका जीव जन्तु ती फुलहरूलाई पनि निचोरेर धेरै चाहिएको छ नि त। पुगेन भने अझै चिनी मिसाएर राधे राधे। शुद्ध होला मह छैन। फुल चढाउँ भने भमराको जुठो, भमराले कुनै मौरीले अलि अघि नै सबै रस चुसेको छ। जल चढाउँ भने माछाको जुठो, माछा मात्र होइन हजारौँ जीव जन्तुहरू त्यहाँ मलमूत्र त्यहीँ गर्छन्। संसारको विकार पनि जलमै जान्छ, नदीमै जान्छ। वास्तवमा संसारका कुनै पनि वस्तु पदार्थ चोखो छैन। भगवान भन्नुहुन्छ तिमीले मलाई 1 किलो फल चढाउँदै गर्दा, अलिकति मिठाई चढाउँदै गर्दा जो अभिमान बोकेका छौ, भोलि चाहिँ कथा सुन्न आउनु पर्यो, 3 दिन भइसकेछ, दिउँसो नभए पनि बेलुका आउनु पर्यो, अलिकति चारपानी मोडमा गएर मिठाई किनेर ल्याउनु पर्यो, भगवान्लाई चढाउनु पर्यो भनेर हजुर दोकानमा जानुहुन्छ कहिलेकाहीँ, भन्नुहुन्छ कालीगढलाई मिठाई पसलमा गएर चोखो दिनु है, किन भागवतलाई चढाउने। कालीगढले भन्छ यो चाहिँ लानु, यो चोखो छ। तर अघि नै त्यो कस्तो भयो मिठाई भनेर कालीगढले कतिचोटि चाखेको होला। राधे राधे। हुन्छ कि हुँदैन? अनि ल्याएर त्यो 1 किलो मिठाई चढाउँदै गर्दा मैले चढाएको भन्ने जुन अभिमान हामी गर्छौँ, भगवान भन्नुहुन्छ तिमीले चढाएका सम्पूर्ण वस्तु पदार्थ मेरो लागि केही पनि होइन। मेरो पूजा गर्दै गर्दा संसारका कुनै पनि वस्तु पदार्थ चोखो छैन, सबै जुठो छ। हामी भन्छौँ हिजो काखमा राखेर आफ्ना छोराछोरीलाई मोही खाई खाई हुर्काएको, अलि ठुलो भएपछि छोई भयो अरे, चुलामा जाँदा पनि छोई भयो, पूजा कोठामा जाँदा पनि छोई भयो, तैँले पूजा गर्ने बेला भएको छैन भन्नुहुन्छ आमा बाबाहरू। राधे राधे। घन्टी बजाउन दिनुहुन्न, शङ्ख बजाउन दिनुहुन्न, किन भनेको त अशुद्ध छस्। हिजो काखमा राखेर मोही खाँदा कति जुठो खाइयो होला। राधे राधे। होइन त संसारका कुनै पनि वस्तु पदार्थ चोखो छैन। यदि चोखो छ भने भगवान भन्नुहुन्छ मेरो पूजा गर्दै गर्दा मलाई केही सामान्यभन्दा सामान्य एक लोटा पानी चढाउँदै गर्दा तिम्रो मन कस्तो छ? भगवान भावको भोको हुनुहुन्छ। श्री भागवत भगवानको परमात्माको स्वरूप भनेकै सच्चिदानन्द घन सत्य चित आनन्द। सत भनेको जो त्रिकाल सत्य, चित भनेको चैतन्य ज्ञान, अनि आनन्द। वास्तवमा जीवको जुन चाहिँ स्वाभाविक आनन्दको इच्छा नै ईश्वरत्वको प्रमाण हो। ईश्वर छ कि छैन भन्नुहुन्छ कसैले? कोही भन्नुहुन्छ ईश्वर केही पनि छैन। जब कहिलेकाहीँ हामीलाई सुखको इच्छा हुन्छ, आनन्दको इच्छा हुन्छ भने तपाईँ ईश्वरदेखि अलग हुनुहुन्न। जीवको स्वाभाविक आनन्दको इच्छा हुनु नै ईश्वर छ भनेर प्रमाण हो। राधे राधे।